त्यो दबाई खाएपछि 3 महिना 3-3 महिनामा चेकअप गर्नुपर्ने रहेछ।
उम्,
मैले चाहिँ 4 महिना 5 महिना जस्तोमा चेकअप गरेको थियो।
उम्।
अनि एकैचोटि चेकअप पछि हेर्दाखेरि चाहिँ दुइटै मृगौला गइसकेको छ।
ओहो, 3-4 महिनाको अन्तरालमा मृगौला गइसकिसकेछ?
मृगौला गइसक्यो। हजुर। पाएन, अब भएन, मिलेन। अब यो मेरै भए पनि बेचेर चाहिँ उपचार गर्छु भन्छ, रातभरि रोएर बस्छ, के भन्नु र नि,
उम्, उम्। हो, त्यही आउँछ मनमा?
त्यो रोएर बस्छ।
के खेल्छ मनमा कुरा चाहिँ के खेल्छ? तपाईँ अघिदेखि रोइराख्नु भएको छ होइन? हुन त आफ्नो श्रीमान यस्तो हुँदाखेरि जसलाई पनि चित्त त दुख्छ। मनमा चाहिँ के कुरा खेलिरहेछ अहिले? नरुनु, नरुनु, आफूलाई कन्ट्रोल गर्नुहोस्।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
नमस्ते,
नमस्ते म्याम,
नमस्ते।
हजुरको नाम?
विजय बहादुर बाइबा।
ओके, हजुरको?
सिसल माया भल।
हजुरको?
मेरो पूर्णबहादुर बाबा म्याम।
ए ओके। तपाईँको किडनीको प्रब्लम भनेर भन्नुभयो होइन? दुइटै किडनी चाहिँ समस्या भयो।
हजुर म्याम,
कति भयो तपाईँको यो समस्या भएको?
यो समस्या थाहा भएको चाहिँ मलेसियामा थाहा भएको भयो, 1 महिना जति भयो म्याम।
1 महिना जति। तपाईँ मलेसिया हुनुहुन्थ्यो?
हजुर, मलेसियामा थियो।
अँ।
यो मे 23 तारिकमा आएको म नेपाल, जेठको 10 गते आएको।
ए, जेठको 10 गते चाहिँ यहाँ आइपुग्नु भयो।
हजुर हजुर,
ए, पहिला राम्रै हुनुहुन्थ्यो तपाईँ?
पहिला ठिकै थियो। मैले 2 वर्षदेखि चाहिँ यो प्रेसरको दबाई खाइरहेको थियो।
उम्,
अनि पछि एक्कासी यो बमिट हुन थाल्यो।
उम्, उम्, उम्,
बमिट हुन थालेपछि मलेसियामा गएर चेकअप गर्दा दबाई दियो त्यसले 1 हप्ताको लागि। त्यो दबाई खाँदा खाँदै भएन।
उम्, उम्,
2 दिन पछाडि फेरि फर्क्यो म उता इमर्जेन्सीमा गएर हस्पिटलमा गएर चेकअप गर्दा दुइटै मृगौला काम गरेन, फेल भएको रहेछ।
उम्, उम्। त्यो कतै त्यो तपाईँले प्रेसरको औषधि खाइराख्नु भएको थियो नि, त्यसैको असर त होइन किडनीमा?
त्यसैको असरले चाहिँ हानेको जस्तो लाग्छ मलाई।
2 वर्ष भएको थियो है तपाईँले कन्टिन्यू खान थाल्यो।
2 वर्ष भएको थियो। अब त्यो दबाई खाएर चाहिँ हामीले
त्यो त डक्टरको सल्लाह अनुसारले खाइराख्नु भएको थियो नि होइन?
डक्टरले सल्लाह अनुसार खाएको।
उम्,
त्यो दबाई खाएपछि 3 महिना 3-3 महिनामा चेकअप गर्नुपर्ने रहेछ।
उम्,
मैले चाहिँ 4 महिना 5 महिना जस्तोमा चेकअप गरेको थियो।
उम्।
अनि एकैचोटि चेकअप पछि हेर्दाखेरि चाहिँ दुइटै मृगौला गइसकेको छ।
ओहो, 3-4 महिनाको अन्तरालमा मृगौला गइसकिसकेछ।
मृगौला गइसक्यो। हजुर,
तपाईँ कति भएको थियो मलेसिया जानुभएको?
22 महिना भएको थियो।
22 महिना। ऋण तिरिसक्नु भएको थियो?
हजुर, ऋण तिरेको छैन नि।
ऋण तिर्नु भएको छैन है?
छैन,
ए, कति तिर्न बाँकी थियो?
बाँकी त ऋण त 2 लाख जति बाँकी थियो।
उम्,
अरू त तिरिसकेको थियो। अनि फेरि उपचार गर्दा गर्दै तिर्न सक्थ्यो सायद ऋण सबै। अब उतैतिर हुँदाखेरि नै दबाई खाइरहेको थियो।
उम्, उम्।
अनि फेरि उतै 4 दिन हस्पिटलमा बस्यो मलेसियामै।
ए अँ,
त्यहाँदेखि चाहिँ भएन। अब म मेरो मृगौला दुइटै गएपछि चाहिँ म नेपाल जान्छु भनेर नेपाल आएको।
नेपाल आउनुभयो है?
हजुर, नेपाल आउँदा पनि कम्पनीले पनि 1600 रुपियाँ पैसा पनि दिएन,
अँ, ए कम्पनीले पैसा पनि दिएन, काम गरेको पैसा?
पैसा दिएन, काम गरेको पैसा दिएन।
कसरी आउनुभयो नेपाल चाहिँ?
उतै दाइहरू थियो, दाइहरूले सबैले अलिअलि सहयोग गर्नुभएको छ मलाई।
सहयोग गरेर, सहयोग उठाएर आउनुभयो।
पैसा उठाएर सहयोग गरेर अनि आएको।
ए, कतिजना बालबच्चाहरू घरमा छन् कि छैन?
3टा छोरा छ, छोरै छ।
3टा छोरा, वाइफ उहाँ भन्नुभयो होइन?
हजुर हजुर।
हजुर चाहिँ वाइफ हो? ओके, कति छ ऋण?
2 लाख छ।
2 लाख छ।
हजुर।
ए, अनि अहिले उपचार गराएको चाहिँ आफ्नै पैसाले गराइराख्नु भएको छ कि कसरी गराइराख्नु भएको छ?
छैन, सबै ऋण गरेर।
ऋण गरेर?
हजुर।
ए, कति खर्च हुन्छ तपाईँको महिनामा, कति खर्च हुन्छ?
घरमा त हुन्छ, सब बच्चाहरू बिमार हुन्छ।
घरको कुरो होइन, उहाँलाई उपचार गराउँदा महिनाको कति जति खर्च हुन्छ?
ए
अब अहिले त भर्खर डायलिसिस हुँदैछ।
उम्,
1 महिना भयो, 1 महिनामा भोलि डायलिसिस गर्दाखेरि 6 चोटि हुन्छ।
उहुँ,
6 चोटिमा अहिलेसम्म 1.5 लाख जति सकिसक्यो।
1.5 लाख सकिसक्यो।
हजुर,
अनि डायलिसिस त फ्रीमा गराइदिएछ नि त सरकारले होइन?
डायलिसिस फ्रीमा गर्नुभएको छ। अब अहिलेसम्म हामीले भर्खर सिफारिस लिएर आएको छ। अब उता गाउँबाट नगरपालिकाबाट सिफारिस आएपछि मात्रै हुँदो रहेछ, त्यहाँ दर्ता भएपछि मात्रै हुँदो रहेछ फ्रीमा।
अहिले कुन हस्पिटलमा चेकअप गराइराख्नु भएको छ?
यो केएमसी मेडिकल कलेज
के काम गर्नुहुन्थ्यो तपाईँ विदेशमा?
सेक्रेटरी।
सेक्युरिटी।
हजुर, स्यालेरी 1800 रुपियाँ थियो।
कति दिन्थ्यो स्यालेरी? 1800 रुपियाँ दिन्थ्यो।
हजुर,
ए, लामै समय बस्छु भनेर टार्गेट थियो तपाईँको?
त्यस्तै थियो। अब ठिकै थियो, 1800 रुपियाँमा राम्रै होटल परेर चाहिँ खाना फ्रीमा थियो, त्यही भएर चाहिँ ठिकै थियो भन्ने विचारमा बस्नै पर्ने थियो। अब यस्तो भयो, त्यहाँबाट एक्कासी यस्तो भयो
81। अहिले तपाईँलाई पोल्ने दुख्ने केही हुन्छ?
छ नि, पुरै यो दुखिया छ, रातभरि सुत्न सक्दैन, पुरै दुख्ने छ। अनि त्यो डायलिसिस गरेपछि चाहिँ अलिक कम हुँदो रहेछ। तर हप्ताको दुईचोटि डायलिसिस गर्ने हो, तर मैले चाहिँ अलिक नसक्ने भयो, हप्ताको दुईचोटि पनि गर्दा पनि एकदम गाह्रो भएको छ। त्यही भएर ट्रान्सप्लान्ट गर्ने विचारमा गरेको। बाउको चेकअप गऱ्यो, बाउको सबै चेक गर्दाखेरि सबै मिल्यो। पछि लास्टमा सिटी स्क्यान गरेर हेर्दाखेरि त्यत्रो खर्च गरेर चेकअप गरेर हेर्दा सिटी स्क्यान गर्दा बाबाको पनि मृगौला दुइटै बिग्रिनु थालेछ, एउटा चाहिँ दुइटै मृगौलामा पत्थरी रहेछ। त्यहाँबाट भएन, फेरि गाह्रो भयो। अनि ओ पोजिटिभको हाम्रो चाहिँ अरूले दिँदा चाहिँ हुँदो रहेछ, आफूले चाहिँ लिनु चाहिँ ओ पोजिटिभ नै पाउने कि, तर नेपालमा गाह्रो रहेछ त्यो पाउनुलाई। नेपालमा नपाउनेपछि इन्डियामा छ अरे एक ठाउँमा, त्यसमा जानको लागि चाहिँ खर्चसहित 3 महिना 4 महिना उतै बस्नुपर्छ, 50 लाख रुपियाँ चाहिन्छ भन्छ। 50 लाख मैले कहाँबाट ल्याउने, गाह्रो भइरहेछ। त्यही भएर मैले सम्पूर्ण हाम्रो देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, बुवा आमाहरूलाई सबैलाई अलिअलि सहयोग गर्नु सक्नुभयो भने म पनि फेरि अर्को जन्म लिन सक्छु कि बाँच्न सक्छु कि भन्ने विचारले मैले यहाँ मिडियामा तपाईँसँग यहाँ भौतिएर आएको छ म्याम।
तपाईँलाई अब सबै रोग क्लियर भयो, बाँच्यो भने चाहिँ के गर्छु भन्ने एउटा त्यो छ मनमा इच्छा चाहिँ?
बाँच्यो भने अब त्यही के गर्नु त, अब हामी तामाङको छोराछोरी किसान हो, आफ्नै खेती किसान गरेर बालबच्चा हेरेर बस्ने भनेर त्यत्रो वर्ष विदेशमा बसेँ म, 13 वर्ष भयो म्याम विदेश बसेको।
अनि 13 वर्ष विदेश बस्दा अलिअलि पैसा सेभिङ गरेर राख्नु भएन?
थियो अलिअलि, अब आफू सिधै जिरोबाट आएको मान्छे हो, घर बनाउनु पऱ्यो, घडेरी किन्यो अलिअलि, त्यही छोराछोरीहरूलाई सबैले पढायो। जेठो छोरा एसएलसी दिएर बसेछ, माइला र कान्छा सानै छ, के गर्नु, त्यही आफ्नै जिरोदेखि रोडदेखि त आउनु पर्ने त गाह्रै छ नि म्याम, होइन? त्यही भएर गाह्रो भएको छ।
के भन्नुहुन्छ त तपाईँ चाहिँ? अब तपाईँको श्रीमान जो कमाउन जानुभएको थियो होइन, अब दुइटै मृगौला फेल भएर आउनुभएछ, अब पीडा त आफ्नो ठाउँमा छ होइन, के भन्न मन लागेको छ, दिमागमा के कुरा खेल्छ तपाईँको चाहिँ?
अब उपचार गर्नुपऱ्यो, सबै दिदीबहिनी दाजुभाइहरूले सहयोग दिनु।
यो त अब के भन्नु, रोएर मात्रै बस्छ। अनि
हो, घरमा पनि त्यस्तै?
अब पाएन, अब भएन, मिलेन, अब यो मेरै भए पनि अब बेचेर चाहिँ उपचार गर्छु भन्छ, रातभरि रोएर बस्छ, के भन्नु र नि,
हो, त्यही आउँछ मनमा?
त्यही भएर रोएर बस्छ।
के खेल्छ मनमा कुरा चाहिँ के खेल्छ? तपाईँ अघिदेखि रोइराख्नु भएको छ होइन, हुन त आफ्नो श्रीमान यस्तो हुँदाखेरि जसलाई पनि चित्त त दुख्छ, मनमा चाहिँ के कुरा खेलिरहेछ अहिले? नरुनु नरुनु, आफूलाई कन्ट्रोल गर्नुहोस्। तपाईँको चाहिँ मिल्दैन रहेछ,
नमिल्ने।
नमिल्ने रहेछ।
हजुर,
अब उहाँलाई त्यो औषधि गर्ने नै पैसा पाएन उठेन भने चाहिँ के गर्ने सोचमा हुनुहुन्छ, के गर्ने विचारमा हुनुहुन्छ?
अब घर बेच्नुपर्छ।
के कुराले धेरै सताउँछ तपाईँलाई? बच्चाहरू कति कति वर्षको हुन् तपाईँको?
एउटा 7 वर्षको छ, एउटा 13 वर्षको छ।
अहिले सँगै लिएर आउनु भएको छ?
छैन।
गाउँमा छ।
गाउँ कहाँ पो तपाईँहरूको?
सरलाई।
सर्लाही। उतै घरमै छन्?
हजुर।
बाबा बिरामी भएको भन्ने कुरा त थाहा होला होइन?
थाहा छैन बिचरा, अस्ति रुएको नि कान्छाले, के
के भन्दै रुयो?
जिस्काइरहेको थियो मसँग फोनमा। अनि उसले चाहिँ थाहा छैन नि बाबा बिरामी भनेर। अनि आमा चाहिँ रुइरहेको थियो। अनि आमा चाहिँ पछि भन्दैछ बिचरा बाबा यस्तो भएको भनेको छ। अनि त्यो पनि रुइरहेको थियो कि सानो बच्चा। अनि जेठा छोराले चाहिँ अहिले भन्छ छिटो छिटो उपचार गर्नुपर्छ भएको, यो घर पनि बेच्नु पऱ्यो बाबा भन्छ। के भन्नु गाह्रो छ।
केही भन्न चाहनुहुन्छ तपाईँ तपाईँको श्रीमानको लागि? दर्शकहरू जतिजनाले हेर्दै हुनुहुन्छ उहाँले के बोल्नु न, बोल्नु के भन्नु त? नबोल्ने? तपाईँ चाहिँ दाई भन्नुभयो होइन?
म चाहिँ उहाँको दाइ हो म्याडम।
ओके। अब उहाँको श्रीमती रुइराख्नु भएको छ होइन, उहाँ बोल्न सकिराख्नु भएको छैन।
हजुर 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 हजुर।
अब तपाईँ दाई हुनुहुन्छ, अब काम गर्न गएको भाइ अहिले यो अवस्थामा फर्किनु भएको छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ अब के भन्न चाहन्छु भने होइन सिस्टर, अब भाइको लागि सहयोग त अहिले त गर्नु गरिरहेछ होइन, त्यतिले सहयोग पुगेन। अब योभन्दा अझै पनि सहयोग गर्ने आफन्तजनहरूले होइन अझै सहयोग थप गरिदिए हुन्थ्यो भन्ने कुरो गर्न चाहन्छु म।
ए अहिले पनि सहयोग चाहिरहेछ?
हजुर।
ए कसले गरिरहेछ अहिले चाहिँ सहयोग?
आफन्त झन्
सबै आफन्तहरूले अब के अरे देश विदेश हुनेहरूले त्यतैबाट उठाउँदै होइन अहिलेसम्म अलिअलि गरिरहेछ, त्योभन्दा अझै बेसी सकेसम्म अझै माथि नै कोसिस गर्दै होइन।
50 लाख जति
अब मृगौला त अब बाउको दिनु खोजेको बाउको मिलेन, अब मेरै दमको व्यथाले गर्दा मेरो पनि नमिल्ने भयो म्याडम होइन।
भाइको
त्यहाँदेखि भाइको पनि दुइटै मृगौलामा किडनी के अरे पथरी देखियो, त्यही भएर भाइको पनि मिलेन। अब बुहारीको दिनु खोजेको बुहारी पनि मिलेन, अब भाइको छोराको दिनु खोजेको उसको पनि मिलेन। त्यसो हुँदाखेरि अब हामी मेडिकलमा गएर बुझ्दाखेरि अब अघि भाइले नै भन्नुभयो होइन, अब यति यति लाख लाग्छ भने अब इन्डियातिर एक ठाउँमा पाउँछ अरे भन्ने कुरो गऱ्यो है। त्यही भएर चाहिँ अब सकेसम्म भाइलाई बचाउनु लागि कसरी हुन्छ के हुन्छ आफन्तजनहरूले अझै सहयोग गरिदिए हुन्छ भन्ने चाहन्छु म सिस्टर।
हुन्छ हस्। अब जतिजना सहयोगी मन हुनुहुन्छ तपाईँलाई, यदि उहाँलाई सहयोग गर्न मन छ भनेदेखि चाहिँ प्लिज तपाईँले सम्पर्क गरिदिनु होला उहाँहरूलाई डाइरेक्ट।
हजुर।
तपाईँको नम्बर होला नि होइन, फोन नम्बर
छ
फोन नम्बर छ,
भन्नु त।
नम्बर छ,
फोन नम्बर हो
फोन नम्बर भन्नु त भाइको।
97 69 35 11 29।
ओके हुन्छ, यो नम्बरमा सम्पर्क गरेर तपाईँले डाइरेक्ट उहाँहरूसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ, अथवा हाम्रो थ्रुबाट सहयोग गर्न मन लाग्यो भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हस्, thank you.
हुन्छ।